नमस्कार मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी। म पनि यो देशको नागरिक, मलाई पनि भोक प्यास निद्रादेखि तपाईहरुलाई जस्तै देशको जिज्ञासा, देशको चिन्ता, देशको व्यथा, देशको पीडाले मलाई पनि झकझक्याउँछ, पीडा दिन्छ र दुखी बनाउँछ। अनि म पनि नागरिक हुँ, राजनीतिमा झोला बोकेको छैन, तर राजनीति अथवा देशको समग्र पीडाहरूले अथवा देशभित्र घटेका घटना परिघटनाहरूले कहीँ न कहीँ शुभ होस् अशुभ होस् म पनि प्रभावित हुन्छु, म पनि अछुतो रहन्न। अनि देशप्रतिको अगाध स्नेह र प्रेम छ, चिन्ता छ, त्यसैले गर्दा मौन बस्न पनि सकिँदैन। यदाकदा मैले ज्योतिष सम्बन्धीका कुराहरू त यहाँहरूलाई सधैँ जानकारी दिँदै आएको छु ज्योतिषीय दृष्टिकोणबाट। अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, तपाईहरुले पुरा नहेरिकन भिडियोलाई पुरा नहेरिकन भिडियो बुझिँदैन। अनि अब के होला भन्दाखेरि मैले अब आउने समय यस्तो छ, एवेरनेस अवश्य गराइराखेको छु, तपाईहरुलाई पूर्व सूचित गराइराखेको छु, सुसूचित गराइराखेको छु। अब मैले तपाईहरुलाई पछिल्लो भिडियोमा कति बुझ्नुहुन्छ ज्योतिषको भाषा या मेरो भाषा यो दर्शकहरूमा छ, तर मैले पछिल्लो 2025 ले सल्काएको आगो निभाउन 2026लाई हम्मे हम्मे पर्नेछ भनेर समग्रमा 2026 को गतिविधि कस्तो छ त, विश्व, देश विदेश विश्व कता जाँदैछ र कस्ता किसिमका घटना परिघटनाहरू घट्न सक्छन् 2026मा र 2025 को अन्तिमले के भिराएर जाँदैछ, बोकाएर जाँदैछ, त्यो कुरोहरू भनेको थिएँ। र 2025 को जुन अन्तिमको समय थियो मित्रहरू, तपाईँहरूले देख्नुभएको छ 26 को सुरुवातदेखि नै कस्तो किसिमको चाहिँ विश्व परिवेश बनेको छ, संसार कतातिर गइराखेको छ, विश्वको पोलिटिक्स अर्थतन्त्रदेखि दादागिरी कतातिर गइराखेको छ। अनि अब संसारको एउटा रोडम्याप चेन्ज हुँदैछ, त्यो कुरोहरू हामीले देखेका छौँ। र एउटा सन्देश स्पष्ट छ, अमेरिका भनेको एउटा यस्तो देश हो, ऊ आफ्नो स्वार्थको लागि जे पनि गर्दछ देखिएको छ। चाहे उसले संसारमा इराक, अफगानिस्तानदेखि लिएर आएर अहिले भेनेजुएलासम्मका जति पनि देशहरूमा, चाहे त्यो कर्नल गद्दाफी होस्, चाहे त्यो इरान होस्, चाहे रसियामा बिन लादेन होस्, कुनै व्यक्तिलाई आफैले प्रयोग गर्यो अनि अन्तिममा गएर आफैले उसलाई मेटायो। जहाँ अमेरिकी सेनाले टेकेको छ त्यो देश आजसम्म कहिल्यै पनि माथि शिर उठाउन सकेको छैन। जहाँ अमेरिकाले नराम्रो दृष्टिकोण राख्यो अथवा जुन देशका नागरिकहरू अमेरिकाको क्षणिक दानुको लागि आनुको लागि बिक्यो तिनीहरूको खैरियत छैन, यो बुझ्न आवश्यक छ। यदि हाम्रो देशमा पनि यस्ता त्यहाँका नुन खाएका, त्यहाँको प्रभावमा दबावमा बिकेका र आफ्नो देशको विरुद्धमा उनीहरूको छायामा आफूलाई शक्तिशाली देखाउन खोजेका कोही छन् भने समयमा सम्झिए हुन्छ। एउटा सार्वभौम देशको राष्ट्र प्रमुख सुरक्षित हुँदो रहेछ, बिन लादेन जस्तो आज्ञाकारी पुत्र सुरक्षित हुँदो रहेछ। कुनै दिन सद्दाम हुसेन सबभन्दा लोयल थियो इरानको, युद्ध गरिन्जेलसम्म सद्दाम हुसेनको अन्तिम दुर्दशा के भयो, लिबियाको हालत के भयो, कर्नल गद्दाफीको हालत के भयो र संसारमा जहाँ पनि उसले आफ्नो स्वार्थको लागि फिजाएका दारा नङ्ग्राहरू कति घातक छन्, कति विषाक्त छन्, त्यो कुरोलाई बुझ्न हाम्रो देशमा पनि यदि त्यताबाट पालिएका र केही दानो दिएर बाँचेका कोही हुनुहुन्छ भने यो राम्रोसँग सोच्दा हुन्छ मित्रहरू। अनि अब 2026 असाध्यै धेरै डरलाग्दो छ, भयावह छ। विश्व समीकरण दुई धारमा चाहिँ विश्वको चाहिँ पोलिटिक्स दुईटा धारमा उभिनेछ, विभक्त हुनेछ। संसारका शक्ति राष्ट्रहरू विभाजित भएर समर्थक राष्ट्रहरू पनि दुई भागमा हुनेछन् र निश्चित रूपमा मैले जतिखेर डोनाल्ड ट्रम्पको चुनावी अभियान चलेको थियो, जित्छ ट्रम्पले तर अमेरिकाको लागि विनाश पनि ट्रम्प नै हुन्छ भनेर मैले भनेको थिएँ मित्रहरू। अनि त्यस्तै किसिमको अब संसार एउटा नयाँ किसिमको, कहिले तुरुन्त कसैले केही गर्न सक्दैन, धेरै सोच्नुपर्छ। ठुलो शक्तिको अगाडिपट्टि कस्तो हुँदो रहेछ, एकछिन दिएको दाना त प्रिय लाग्छ, तर पछि त्यसैले चक्कु हान्दाखेरि अथवा त्यही विषाक्त भएर लिएर गएर निर्ममसँग मर्न पनि असाध्य कष्टकर बनाइदिन्छ भनेदेखि सोच्नुपर्ने त्यो पनि छ। विश्व परिवेश एकातिर छ। हामी यसरी चेपिएको देशमा थोरै पपुलेसनको बिचमा हाम्रो देशको पोलिटिक्स निरन्तर रूपमा ओह्रालो लागिराखेको छ, संसारको नजरमा गिरिराखेको छ। र यो गत 18 वर्षलाई जुन हाम्रो ठुलो उपलब्धि भनेर भनेका छन्, 18 वर्ष पहिलाको ग्राफ देशको र आजको ग्राफ हेऱ्यो भनेदेखि देशको विकास, उद्योग धन्दादेखि लिएर गएर अर्थतन्त्रसम्म पोलिटिक्सको अनस्टेबिलिटी होइन, पोलिटिकल अनस्टेबिलिटी, अस्थिरता, यो सबै चिजले देशलाई कहाँ पुर्याएको छ, जनमानसमा कस्तो किसिमको प्रभाव परेको छ, राजनीति कति दुर्गन्धित भएको छ र मूलधारका राजनीतिक पार्टीहरू कति पतन भइसकेका छन्, यो सबै कुरो तपाईँ हाम्रो अगाडिपट्टि छिपेको छैन, स्पष्ट छ। यस्तो बिचमा, यस्तो परिवेशको बिचमा देश गुज्रिराखेको छ कि जहाँ यहाँ करिब करिब 80 लाख पपुलेसन बाहिर छ, 2.75 करोड टोटल पपुलेसन छ। 2 करोड पपुलेसनलाई नेतृत्व दिएर सरकार चलाउन नसक्ने असक्षम राजनीतिक पार्टीहरू अझ आफैले मसिह ठानिराखेका छन् र देशमा रक्तपात भइराखेको छ, पुँजी पलायन भइराखेको छ, जनता विरक्त छ, निराश छ र अब के होला भन्ने प्रश्न सबैसँग छ, अघिल्लो दिन के होला भन्ने प्रश्न सबैसँग छ र अब यही होला भन्ने एन्सर कसैसँग छैन र अब के होला भन्ने प्रश्न सधैँ अनुत्तरित रहेको छ हाम्रो देशमा। अब मित्रहरू, आज मलाई अलिकता केही भन्न मन लाग्यो। यी पार्टीहरू अहिले जुन होडमा छन्, जुन किसिमको चाहिँ उसमा चलिराखेका छन्, अब हामीले भरोसा कसलाई गर्ने? नयाँलाई गर्ने, पुरानालाई गर्ने? पाकिस्तानबाट आउँदैन, अमेरिकाबाट आउँदैन, बेलायतबाट आउँदैन, युरोपबाट आउँदैन हाम्रो देशमा शासन गर्न, हाम्रो देशमा सरकार चलाउन, सरकार प्रमुख हुन, कार्यकारी हुन, राष्ट्रपति हुन, जज हुन, केही हुन पनि बाहिरबाट हामी आयातित गर्न सक्दैनौँ, किन्न सक्दैनौँ, इम्पोर्ट गर्न सक्दैनौँ। योग्य व्यक्ति जे छ यहीँबाट चलाउनुपर्छ। अब कसको हातमा छ, कस्तो छ, कस्तो बनाए, कति कुरूप बनाए पोलिटिक्सलाई, जो राष्ट्र सेवा, राष्ट्रको विकास, जनसेवा, जनताको उत्तरोत्तर भविष्य र भोलि आउने भावी पुस्तालाई सुनिश्चित र दह्रो राष्ट्र बनाउनको लागि भनेर राजनीति गर्ने हो। तर यिनीहरू नै निजी स्वार्थमा चुर्लुम्म डुबेर, स्वार्थको तलाउमा डुबेर देशलाई समेत डुबाउँदैछन्। यस्तो किसिमको अवस्था अब हामीले भरोसा कसलाई गर्ने समय आइराखेको छ। चुनाव 21 गते फागुन भनिएको छ, तर अहिलेसम्म अन्यलमा नै छ। यो हुन्छ वा हुँदैन, भयो भने के हुन्छ, नहुँदा के हुन्छ, यो तपाईँ हामीले जानेको विषय छ। ज्योतिषीय विषय म अन्तिममा मात्रै जोड्नेछु है मित्रहरू। यो मैले एउटा सचेत नागरिकको हैसियतबाट मैले गरेको एनालाइसिस आज तपाईँहरू समक्ष सेयर गर्दैछु। अब यहाँ सबभन्दा पहिला म प्रसङ्ग सुरु गर्छु रासपा र नयाँ शक्तिहरू, इतर शक्तिहरू जुन छ अथवा परिवर्तनकारी शक्तिहरू जसले मूलधारको राजनीतिको आगेसम्म राजनीति गर्न भनेर मोर्चाबन्दी गरेको छ। अब यो गठबन्धन मोर्चाबन्दी जुन छ यो कसको लागि, के को लागि भन्दा केवल केवल प्रतिशोधको लागि। न देश विकासको एजेन्डा छ, न धर्मको बारेमा एक शब्द कहीँ छ, न राज संस्थाको बारेमा कहीँ केही एजेन्डामा छ, न विकासका खाकाहरू छन्, न कुनै किसिमको योजना छ, न कुनै किसिमको प्लान छ, न कुनै किसिमको जनतालाई भरोसा दिलाउने पोइन्ट आश्वस्त र विश्वस्त हुने कुनै किसिमको त्यहाँ केही पनि देखिँदैन मित्रहरू। यो मात्रै मेरो यो रासपाबाट सुरु गर्यो भनेर यसलाई मात्रै तपाईँहरूले मूल्याङ्कन नगर्नु होला, म सबैको गर्दैछु, सबैको कुरा सुन्नुहोला। अनि यहाँनिर हामी हो यिनीहरूलाई सबै जति पनि छन् खोइ त त्यहाँ एकता हुन सकेको, एक दिन जोडिने एक दिन फोरिने, भोलि परिणामसम्म कमसेकम कार्यगत एकता त एक ठाउँमा हुनुपर्थ्यो, त्यो पनि छैन।
मात्रै केवल अवसर अनि गाली गलौज र फोस्रा आश्वासन अनि जनतालाई बेकुफ बनाउने यस्तो किसिमको भन्दा केही पनि छैन। तालिम प्राप्त प्रशिक्षित मिनिङ रहित भाषण गर्न जान्ने प्रवक्ताहरू तयार गरिएको छ र हतारमा यस्तो किसिमको होड मचाइँदैछ। यस्तो किसिमको चाहिँ एउटा मार्केट र हाट बजारको तयारी गरिएको छ जसले देशलाई कुनै गन्तव्य दिन सक्दैन। देशले चाहेको, जनताले चाहेको र देशको आवश्यकता प्रति र विकासका एजेन्डा मध्येमा न अर्थनीति, न धर्मनीति, न राजनीति, न कूटनीति, न विदेश नीति, न परराष्ट्र नीति, कुनै केही पनि नीतिहरू ल्याउनु परेन। कुर्सी चाहियो राजनीति गर्न भनेर पड्काइ पनि सके, खाइ पनि सके, फेरि दाउमा छन्। अनि सबै एक ठाउँ भएर आवश्यक थियो आजको समयमा नयाँ शक्तिहरू एक ठाउँमा युनाइट भएर पुरानो खाइपाई आएको सामन्त पर्खालहरू अथवा तिगडमका पर्खालहरूलाई भत्काएर एउटा नयाँ संरचना तयार गरेर हामी पनि राज्यलाई सुशासन दिन सक्छौँ। नातिनुहोस् देशवासी जनता हो, अब देश निर्माण गर्ने, देश विकास गर्ने यी एजेन्डाहरू हामीसँग छन् जसले धर्म पनि समेटेको छ, जसले त्यो एउटा स्टेक होल्डरलाई पनि समातेको छ। देशमा विभेदलाई समाप्त बनाएर एकताको सूत्रमा बाँध्ने हामीसँग यस्ता किसिमका एजेन्डा छन्। अर्थनीति यो छ, समाजनीति यो छ, अनि उद्योग धन्दा कल कारखाना र विकासका एजेन्डा यति वर्षसम्मको लागि हामी यो छ, यो गर्छौँ भनेर जनताको अगाडिपट्टि प्रतिबद्धता पेश गर्न नसकेको, रोडम्याप दिन नसकेको, केवल बोलीमा सीमित भएको र तिगडममा दौडिराखेको एउटा पार्टीको रूपमा मैले बुझेको छु। अब आवश्यक छ हो पुराना महिषासुरहरूलाई विस्थापित गरिदियो भने देवासुरहरूको यहाँ आवश्यक छ। सुर र असुरको द्वन्द्व जहिले पनि हुन्छ, पाप र पुण्यको युद्ध सधैँ हुन्छ, अनि असुर र सुरको पनि हुन्छ। यहाँ सुख र दुःखको बिचमा द्वन्द्व हुन्छ, अनि धनी र गरिबको बिचमा द्वन्द्व हुन्छ। सबै कुरोहरू हुन्छ त, चलिआएको छ। तर त्यसमा सत्यको पक्षमा, धर्मको पक्षमा अन्तिम विजय धर्मकै हुन्छ। जहाँ धर्म छैन त्यो निर्गन्धा इव केउसुका पलासको फुल जस्तो देख्दा त सुन्दर लाग्न सक्छ एकछिनको लागि, तर नजिक गयो भने सुगन्ध जिरो छ, कुनै पनि चिजहरू आशा गर्ने चिजहरू छैन। त्यसैले गर्दा त्यहाँ विज्ञताको आवश्यकता पर्छ, दक्षताको आवश्यकता पर्छ, योग्यताको आवश्यकता पर्छ र त्यहाँ धेरै कुरोहरूको मर्मको, नीतिको, दर्शनको, शास्त्रको, शास्त्रज्ञको, मर्मज्ञको सल्लाह, सुझाव र मान्यजनहरूको सद्भाव र आशीर्वाद आवश्यक छ, जुन त्यहाँ अहिलेसम्म छैन र भोलिसम्म पनि त्यसको खाका कुनै देखिँदैन। यसमाथि हामी कति विश्वास गर्ने। अब अर्को कुरो छ, अनि यसले भोलि गएर दिने चिजहरू हामीले आशा गर्ने र यसले दिने चिजहरू के के छ त मित्रहरू, यो हामीले सोच्न पर्ने कुरो हो र त्यसलाई करेक्सन गराउने पनि हामीले वा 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 ताली पिट्दै र हौसिँदाखेरि के हुन्छ, के भयो? हिजो पनि कुर्सी चाहिएकै थियो, कुर्सी र पदको स्वाद चाखेकै हुन्, त्यहाँसम्म पुर्याएकै हो, भोट हामीले दिएकै हो, एकैचोटि पनि विश्वास गरेकै हो, तर परिणाम र परिणति आखिर गएर भदौ 23-24 त आयो। अनि त्यसपछिका यताका खिचडीहरू हामीले देखिराखेका छौँ, कस्ता खिचडी पाकिराखेका छन् र परिणाम के दिइराखेको छ, राष्ट्रले कस्तो नियति भोगिराखेको छ। अब मित्रहरू, एउटा सबैभन्दा पुरानो धेरै बेर शासन गरेको अनि त्यसपछि विषम परिस्थिति र बीपीको सिद्धान्तलाई बोकेको, अँगालेको र बीपीको नाम बजाएर यहाँसम्म आइपुगेको सबैभन्दा ठुलो राजनीतिक पार्टी अहिलेसम्मको लागि पनि भन्न पर्दाखेरि त्यो नेपाली कांग्रेस। अब नेपाली कांग्रेसको म यहाँ अलिकता टिका टिप्पणी गर्न गइराखेको छु, जुन टिका टिप्पणी होइन, जुन यथार्थ म तपाईँहरूको समक्ष राख्न गइराखेको छु मित्रहरू। अब यसले के छ त भन्दाखेरि कुनै पनि प्रकारको नेपाली कांग्रेसमा रहेको चिजहरू के छ भन्दाखेरि धूर्त नीति, केही व्यक्तिको निजी स्वार्थ लाभको लागि कार्यकर्ता र पदाधिकारीहरूलाई दास र रैती समान व्यवहार गर्ने, अवसरवाद हाबी छ त्यहाँ। अनि आचरणहीन अनाचार व्यक्तिहरू, आचरणहीन व्यक्तिहरू दर्शन, सिद्धान्त र आदर्शतालाई दाउमा लगाएर, दाउमा यी आदर्शका वाक्यहरू समेतलाई दाउमा लगाएर पनि क्षणिक लाभको लागि जोसँग पनि जस्तोसुकै सम्झौता गर्न तयार हुने पार्टीको रूपमा आजको दिनमा चिनिएको छ नेपाली कांग्रेस। अनि अब यसको अरू पनि चिजहरू यहाँ कस्तो छ भने सम्भावना भएका र बोकेका प्रतिभाशाली व्यक्तिहरूको कदर गर्न यो पार्टीले सकेको छैन र सक्दैन। घुसखोर, भ्रष्टाचार, अपराधीलाई संरक्षण गर्ने र देशमा लुटतन्त्रको प्रशिक्षण केन्द्रको रूपमा स्थापित पार्टी भनेर चिनिएको राजनीतिक पार्टी नेपाली कांग्रेसलाई मान्न सकिन्छ। अब यहाँ राजनीति, दर्शन र वैदेशिक विदेश नीति, कूटनीति नभएको र केवल कुर्सी, पद र पावरमा केन्द्रित पार्टी नेपाली कांग्रेस पार्टीलाई यसरी हेर्न सकिन्छ। र केवल यसले चाहिँ न परराष्ट्र नीति यसले चाहिँ अवलम्बन गरेको देखिन्छ, परराष्ट्र नीति यसले अवलम्बन गरेको देखिँदैन, अर्थनीति यसले चाहिँ अर्थतन्त्रको अर्थनीतिलाई यसले कार्यान्वयन गरेको देखिँदैन, विकास र प्रगतिको खाका शून्य छ नेपाली कांग्रेससँग। अनि त्यसपछि जसले नेतृत्वलाई सुझाव र सचेत गर्छ उसलाई स्थान नै छैन नेपाली कांग्रेसमा, कुनै किसिमको स्थान दिन सक्दैन। खाइ पाई र गुट, खाइ पाई गुट र नपाई गुटको लडाइँ छ, खाइ पाई आएको गुट र खाना नपाई गुटको बिचको ठुलो लडाइँ छ, अन्तर्द्वन्द्व छ नेपाली कांग्रेसमा। अब भारतमा कांग्रेस आई र केजरीवालको हालत जुन भयो, अझै हुँदैछ, पतनको बाटोमा जाँदैछ, त्यसै गरी निश्चित रूपमा नेपाली कांग्रेस पतनको बाटोमा अग्रसर भएको मेरो दृष्टिले देखेको छ मित्रहरू। जबसम्म धर्म र राजसंस्थाप्रति नेपाली कांग्रेस उदारता र स्पष्टता नेपाली कांग्रेसमा आवश्यक छ। जबसम्म यो स्पष्टता हुँदैन अब जनताले पत्याउने होला देखिँदैन। देउवा, शेखर लगायतका केही दिग्गज नेताहरू धराशायी हुने अहिलेको बेला उहाँहरूको जुन कुर्सीको लागि र पावरको लागि, बार्गेनिङको लागि जुन देखिएको छ, यसले उहाँहरूलाई दूरगामी रूपमा पैसा र केही सङ्गठनको बलमा केही समय उ गरे पनि उहाँहरूको अन्तिम अन्तिम समय उहाँहरूले दुनियाँको गाली खाने र धारे हात पाउने निश्चित छ। अनि अब यहाँ एमाले र केपी ओलीको सन्दर्भमा अब नेपाली कांग्रेसले आफ्नो दिशा अब निर्धारण गर्न सकिराखेको अवस्था छैन। कार्यकर्ताहरू विचलित छन्, गुट उपगुटहरू र तिग्रमबाजहरू बीचमा खाइपाई आएका तालिम प्राप्त खेलाडीहरू बीचमा बल लिएर दौडिराखेका छन्। त्यो कसैले पनि गोल गर्न सकिराखेको छैन र गोल हुनेवाला छैन। आखिरी यो आत्मघाती गोल हुन्छ नेपाली कांग्रेसको लागि, चाहे जति जे गरे पनि अगाडिको लागि नेपाली कांग्रेसको आत्मघाती गोल सुनिश्चित छ मित्रहरू। अहिलेको परिवेशमा अब यसले तपाईहरुले भन्नुभएको होला, मैले अस्तिको उसमा नि भनेको थिएँ, अब यो अधिवेशन सधिवेशन जुन जे भनिएको छ अधिवेशन हुन दिइँदैन। यो चाहिँ तीन थरी कोदोको पिठो, चामलको पिठो र गहुँको पिठो एक ठाउँ मुछिन्छ अनि आँटा बनाइन्छ। अन्तिममा गएर त्यसो भएदेखि तेरो आँटा छुट्याएर लैजा भनिन्छ। जसले विरोध गर्छ तेरो आँटा, तेरो भागको गहुँको आँटा छुट्याएर लैजा पिठो, तेरो कोदोको पिठो छुट्याएर लैजा, तेरो चामलको पिठो छुट्याएर लैजा भन्यो भने कसरी सम्भव छ? तर एक ठाउँमा मुछिँदैछ। यस्तो किसिमको अवस्था जसको भनाइको मतलब निष्कर्ष छैन। अब मित्रहरू, एमालेको सम्बन्धमा म अलिकता यहाँ तपाईहरुसँग यथार्थलाई साथमा राखेर अरू पार्टीहरूको पनि गर्छु, तर अब आउनुहोस् तेस्रो पार्टी एमाले।
पहिला मैले राप्रपालाई किन ल्याएँ यसको पनि म तपाईहरुलाई अहिले जानकारी गराउनेछु अन्तिममा। अनि अब एमालेको कस्तो छ त भनेर भन्दा अहमता, घमण्ड, दम्भ, पाखण्ड अनि षड्यन्त्र, वाकयुद्ध, कटाक्ष, कहिल्यै अयोग्यता, गल्ती, असक्षमता लाई स्वीकार गर्न नसकेको पार्टी। कहिल्यै पनि उसले आफ्नो भनेको यति पनि कमीलाई स्वीकार नै नसकेको, करेक्सनमा जानै नचाहेको देखिन्छ अहिलेसम्म। अहमतामा चुर्लुम्म डुबेको पार्टी। अनि आफूभन्दा जान्ने बुझ्ने योग्य कोही पनि छैन, यो धरतीमा जन्मेकै छैन भन्ने किसिमको एउटा अहमता र घमण्ड, इगो पालेको पार्टी। केवल प्रतिशोध, धर्मको निन्दा, निन्दकको रूपमा यो चाहिँ प्रतिशोध गर्छ। यसले प्रतिशोधको भूत दिमागमा सवार छ, धर्मको निन्दा गर्छ, परम्परालाई उखालेर फ्याँक्न चाहन्छ, धर्म संस्कार संस्कृतिलाई पटक्कै मान्दैन। अनि त्यसपछि गएर त्यो धर्म संस्कार संस्कृति अध्यात्म परम्परा सबै चिजलाई त्यागेका, लत्याएका, अनि त्यसपछि गएर पेसा रोजगार नपाएका उच्छृङ्खल उद्दण्डहरूको पार्टीको रूपमा चिन्हित भएको छ मित्रहरू नेपाल कम्युनिस्ट पार्टी एमाले। धन र सङ्गठनको आधार र बलमा राज्य सत्ता मुठीमा सधैँभरि लिनुपर्छ र राज्यको सङ्घ संस्था सङ्गठनहरू सबैमा आफ्नो हालीमुहाली प्रभाव हालीमुहाली र कब्जा हुनुपर्छ भन्ने मानसिकताबाट ग्रसित छ। अनि यस्तो किसिमको बिमारीले लपेटेको एउटा पार्टी छ, त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले भन्न सकिन्छ। अब अर्को कुरो, यो संसारमा मित्रहरू अचम्मरी कोही पनि छैन। त्यो एकजना व्यक्ति अथवा त्यो लाइनका व्यक्तिहरू, त्यो एजका व्यक्तिहरू, त्यो धारका व्यक्तिहरू जो पनि यो संसारमा अचम्मरी त छैन, त्यो पुस्ता व्यक्ति पछिको हालत के होला त? मेरो इतिहास कहाँबाट कसैको नाम, कसैको दर्शन, कसैको सिद्धान्त, कसैको योगदानलाई अहिलेसम्म त मज्याएर खाइएको छ। तत्पश्चातको स्थिति के हुन्छ? हामीले दिन सकेको के दियौँ देशको लागि? अभिशाप, पश्चाताप, हत्या, हिंसा, आतङ्क, भ्रष्ट, उदण्डता, यही चिज दियो भने अहिलेसम्म त सत्तामा हुँदा, पावरमा हुँदा, सबभन्दा ठुलो पार्टी हुँदा हामीले भोगेको त यही हो। अब अगाडिको लागि कस्तो छ भन्नुहोला भनेदेखि जस पाउने काम चाहिँ सबै मैले गरेको, अलिकता पनि त्यहाँ जस पाउनको लागि, क्रेडिट लिनको लागि, खाता लाउनको लागि होड। तर अब जसको पालो जब आउँछ त्यहाँनिर विदेशी दलालहरू देखिन्छ, षड्यन्त्रकारीहरू देखिन्छ, अराष्ट्रिय तत्त्वहरू देखिन्छ, अनि विदेशलाई दोष लगाइदिने। जति छ विदेशले गर्यो, विदेशले किन गर्यो त? तिमी त्यति सक्षम र योग्य छँदा छँदै विदेशले किन गर्यो त? ममाथि प्रश्न उठ्छ होला भनेर कहिल्यै पनि नसोच्ने। अनि क्रेडिट लिने ठाउँमा 5 पटकसम्म उद्घाटन गर्ने एउटै चिजको आफू जाने, राज्यको ढुकुटी त्यहाँ लगानी गर्ने, लगानी भएको बजेटको 10%, 20%, 25% कति हो मात्रै विकासमा पुग्ने, अरू सबै खोल्तीमा सबैलाई बाँडेर गर्ने, अनि त्यसको पनि जस र क्रेडिट आफ्नो खोल्टीमा राख्नलाई चाहिँ अगाडि सर्ने। जब कहीँनिर दुर्घटना घट्छ, नोक्सान हुन्छ, पुग्दैन, भैरवा एयरपोर्टको औचित्य के थाहा थिएन भनेर सोध्यो भनेदेखि त्यो विदेशीले गरेको, कसैले गर्यो, त्यसको योजना डिपिआर बनाउँदा, त्यसको बजेट बनाउँदा, त्यसको लाभ हानिको मूल्याङ्कन गर्दाखेरि कोही न कोही त यिनीहरू नै थिए नि। पोखराको एयरपोर्टको औचित्य के भनेर भन्यो भनेदेखि यिनीहरूसँग जवाब छैन। त्यहाँ चाहिँ भाग्छन्, अर्काले दिएन, हामीले त गर्न आँट्यो हो, अर्काले दिएन भनेर यस्ता किसिमका जवाफहरू दिएर उम्किन्छ। तर भिजन, दृष्टिकोण, राष्ट्र निर्माण र बिग्रिएको परिस्थितिलाई समेट्ने खालको धेरै पटक देखियो, सुनियो, चिनियो, जानियो, जनताले देखे। फेरि पनि सङ्गठनको बलमा, धनको बलमा अझ पनि त्यो दम्ब एक रति पनि कम नभएको यस्तो किसिमको अहमी पार्टीको रूपमा मैले चिनेको छु।
अब उसले फेरि पनि घमण्ड कहाँ गर्छ भनेदेखि सङ्गठन बलियो छ, स्थानीय लेभलसम्म उनीहरूका कार्यकर्ताहरू पदमा छन्, पावरमा छन्, अनि स्थानीय लेभलमा भोटर लेभलमा प्रभाव पार्ने भनेका तिनै हुन्। पैसा उठाउनेदेखि लिएर गएर आर्थिक सङ्कलनदेखि लिएर गएर भोटको जुहो र चुनाव जिताउने भोटर लेभललाई प्रभावित बनाउने त ती कार्यकर्ताहरू छन्। तिनकै बलमा अहिलेसम्म पनि त्यो अहमता, त्यो दम्भ केही पनि घटेको छैन, गएको छैन। त्यसैले गर्दा भोलिको लागि यो परिस्थितिले कहाँ कस्तो किसिमको चाहिँ अवस्था सिर्जना गराउला नेपाल कम्युनिस्ट पार्टी एमालेको भन्ने सम्बन्धमा अझ पनि निश्चितता छैन। त्यस सम्बन्धमा अझ पनि पार्टी सुध्रिने, करेक्सन गर्ने, अलिकति आत्मआलोचना गर्ने ठाउँमा पुगेकै छैन, सोचेकै छैन। र मात्रै जोसँग पनि दर्शन एकातिर छ, सिद्धान्त एकातिर छ, पार्टीको एजेन्डा एकातिर छ, अर्कातिर गएर कुर्सीको लागि सम्झौता गर्ने अनि त्यसमा पछि नपर्ने र भोलि छुट्टिने बित्तिकै अर्काको सत्तो र सराप गर्ने। हिजो पनि चिनेको, बिचमा चाहिए बेलामा पनि चिनेर ल्याएको, फेरि पछि लात हानेको अनि उसको कटाक्ष र उसको कमीहरूमा उद्धत हुने, यस्तो किसिमको आफूलाई मात्रै चतुरो ठान्ने, अरूलाई भुसुना सम्झिने यस्तो प्रवृत्तिले नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यो राज्यलाई ठुलो गुण लगाएको, समय समयमा ठुलो क्षति पुर्याएको छ देशलाई। जस्तै भदौ 23-24 गते कसैले जिम्मा लियोस् या नलियोस्, तर पनि म घरको मुली छु भने मेरो घरभित्र घटेको घटना समग्रमा मेरो परिवारमा मेरो सदस्यमा घटेको घटनाको नैतिक रूपले मैले जिम्मेवारी लिनुपर्ने हो। तर म नलिएर उम्केर मऱ्यो भने मऱ्यो त, त्यसमा मेरो के उ छ। पहिला पहिला यो एउटा कथा छ कि पहिला पहिला समयमा चेपाङहरू जङ्गलमा बस्ने, ओडारमा बस्ने, चिउरी खेती गर्ने चेपाङ जातिहरू हुन्थ्यो अरे। पानीमा डुबेर मऱ्यो भनेदेखि चाहिँ न टेक्ने डालो थियो, हाँगो थियो, न समाउने डालो थियो, कसरी तडपेर मऱ्यो होला मेरो बाबु भनेर रुन्थे अरे। अनि भिरबाट लड्यो भने, लडेर मऱ्यो भनेदेखि चाहिँ समाउने ठाउँ पनि थियो, रुखबाट लड्यो भिरबाट लड्यो भने समाउने टेक्ने हाँगो पनि थियो, समाउने डालो पनि थियो, अनि भिरमा पनि ढुङ्गा पनि थियो, टेक्ने ठाउँ पनि थियो, आफै नजानेर मरिस ठिकै भयो भनेर भन्थ्यो अरे। उसको प्रति त्यति आँसु झार्दैन थियो अरे। तर पानीमा डुबेर मऱ्यो भने चाहिँ ठुलो अभिशाप अथवा रोदन गर्थे अरे, पश्चाताप गर्थे अरे, धिक्कार्थे अरे। भनेदेखि यस्तै किसिमको अवस्था नेपाल कम्युनिस्ट पार्टी एमालेमा देखिएको छ। अनि यसमा यो अवस्था चाहिँ रहिरहन्छ, अगाडिसम्म पनि रहिरहन्छ। अनि चुनावी हाट बजार चलिहाल्छ, चुनावी हाट बजार चलिहाल्छ, पावर पहुँचले काम गरिहाल्छ, हाट बजारमा खरिद बिक्री चलिहाल्छ। अनि फेरि पनि सके एक नभए दुई तिन भए पनि कुर्सीमा त पुगिहालिन्छ, यति त छ। अनि सके आफू बन्ने, नसके अरूलाई बन्न नदिने, यो किसिमको नीतिमा अल्मलिएको राष्ट्रको लागि छैन, जनताको लागि छैन। विदेशले के हेरिराखेको छ, अन्तर्राष्ट्रिय उसमा कहाँ पुग्यो, कहाँ पुर्याइयो देशलाई, हामी किन असफल भइयो भने हामी सफल हौँ। के गर्न? राष्ट्र लुट्न, जनतालाई भ्रमित बनाउन र अस्थिर देशलाई अस्थिर बनाएर बिचमा जाल हानेर आफ्ना ढडिया र माछा पक्रिन माहिर छन्। अरू कुरो ठुलो गुण र याद गर्नुपर्ने कुरोहरू मैले देखेको छैन मित्रहरू। त्यसै गरी अब ने.क.पा, नेपाल कम्युनिस्ट पार्टी भन्ने अहिले यो त तपाईँ हामीलाई थाहा छ। अब यसले पनि एउटा ढोङ थाप्नको लागि कहाँदेखि कहाँ उद्गम थियो, कहाँबाट उत्पत्ति भयो, कहाँ गएर विलय भयो, कहाँ गएर फेरि पनि तिगडम कुर्सीको चलिराखेको छ। कुनै दिन त्यत्रो जनयुद्ध गरेर आएको, त्यत्राहरूलाई बलि चढाएको, त्यत्रा कार्यकर्ताहरूका सपनाहरूमाथि कुल्चिएर आएको, त्यस्ता सम्झौता गरेर आएको, देशमा रक्तपात गरेको, अनि लुट, झुट, छल, कपट, डकैती, हत्या, हिंसा, आतङ्क सम्पूर्ण कुरोको प्रशिक्षण दिएर ती सम्पूर्ण कर्महरू गरेको, धर्मलाई दाउमा लगाएको, धर्मलाई धरौटी राखेको, संस्कार संस्कृति र पहिचान अस्तित्वलाई लिएर गएर छक्का गरेर जुवामा हारेको, अनि यस्तो किसिमको पार्टी अनि आफ्नो निजी स्वार्थको लागि जोसँग नजिक जानै नहुने उसको काखमा गएर लुटपुटिने यस्तो किसिमको स्वभाव भएको। अनि र कसरी हुन्छ कुर्सीभन्दा बाहिर स्वदेश मात्रै नभइकन विदेशको पनि पाउ पक्रिन एकछिनको लागि छेपाराले जस्तो रङ बदल्न जानेको, जनतालाई भ्रमित बनाउन जानेको, एकछिनको लागि इमोसनल बनाउन जानेको र युद्धको ढर्रा र धङधङ्गी अहिलेसम्म पनि नमेटिएको र अझ पनि देशमा अस्थिरता र अशान्त, देशलाई धर्मयुद्धतिर धकल्न लागेको, जातीय युद्धतिर द्वन्द्वतिर देशलाई फसाएको, देशलाई क्षेत्र क्षेत्रमा विभाजन गरेर क्षेत्र क्षेत्रमा लडाएको, जनता जनताको बिचमा विद्वेष, घृणा र असाध्यै धेरै चाहिँ मतभेदको स्थितिहरू सिर्जना गराएको, यसको बिउ रोपेको त आखिर एमाले के अरे नेपाल कम्युनिस्ट पार्टी यानि जुन माओवाद भनेर भनौँ अथवा प्रचण्डजी उहाँले लिड गरेको अहिलेसम्म पनि डोर्याइराखेको, यसले देशलाई दियो के? रगत दियो, बलिदानी लियो, अनि त्यसपछि गएर सबै युवाहरू भाग्य र भविष्यको निर्माण गर्नुपर्ने देशका कर्णधारहरूलाई बन्दुक बोकायो, अनि त्यसपछि त्यो बन्दुकको बलमा कुर्सीमा पुग्यो, सत्ताको उपभोग गर्यो, देशलाई उथलपथल बनायो, मानसिकतालाई विभाजन गर्यो, राष्ट्रिय एकतालाई डिभाइडेसनको लाइनमा पुर्यायो, विभक्त बनायो, अनि राष्ट्रलाई अस्थिर बनायो, अनि आफू पलायन अथवा समर्पणवादतिर गयो र हारगुहार गर्दै अहिले स्वदेशी विदेशी शक्तिहरूसँग अहिले कसैले उसलाई ठाउँ नदिएपछि, बाल नदिएपछि अब अहिले विदेशतिरको चाकरीमा अथवा विदेशबाट आशीर्वाद पाउनको लागि फेरि प्रभुहरूका दौडिनु पनि पछि नपर्ने यस्तो किसिमको पार्टीको रूपमा अहिलेसम्म चिनिएको। हिजोको एजेन्डा, हिजोको सबै कुरो हेर्दा देशको लागि आवश्यक हो कि भनेर जनताले त पहिलो पार्टी बनाए, तर अब अन्तिममा कहाँ जाने, अन्तिममा कहाँ जाने त भन्दाखेरि यस्तो किसिमको अवस्था छ कि अब जाने ठाउँ नै छैन, जाने ठाउँ नै निर्मूल भइसक्यो। अब धरतीभित्र कि पल बनाएर छिर्नु पर्यो कि आकाशमाथि गर्नु पर्यो। फेरि पनि अहमता र विद्रोह अनि विद्रोहको भाषा विद्यमान, त्यसैलाई बोकेर अहिलेसम्म पनि राजनीतिमा एक्टिभ भइराखेको पार्टीको रूपमा यसलाई चिनिन्छ मित्रहरू। अनि यो गेम ओभर भइसक्दाखेरिको अवस्थामा पनि अनि फाल्तु जोकर भइसकेका वृद्धाश्रममा गएर चाहिँ भत्ता खाने बेला भएका अथवा वृद्ध भत्ता लिएर बसेका त्यस्तालाई चाहिँ समेटेर भने पनि एजेन्डा एकातिर गयो, सपना एकातिर गयो, बलिदान एकातिर गयो, बोलेका भाषाहरू एकातिर गयो, दस्तावेज अर्कातिर गयो, सिद्धान्त र दर्शन एकातिर गयो, पहिचान पनि समाप्त भयो, पहिचान पनि गएर धरोटी राखिसके। फेरि पनि आज पनि यो कुचक्र चलाइराखेका छन्। जस्तो चाहिँ भस्मासुरको विचारधारा हुन्छ, बिरालोले यो घरका जान सबै मऱ्यो भने तातो चुलामा मस्त बस्थे भने जस्तो देखिन्छ। किनभने त्यही भएको छ अहिलेसम्मको हेर्दाखेरि। तर जहाँ नै मऱ्यो भने चुलो कसले तताइदिने भन्ने त्यतिसम्म पनि चेत नभएको हो कि। अनि म्याराथन दौडिनको लागि 80 वर्ष पुगेका वृद्धहरूको चाहिँ एउटा प्लाटुन बनाएर अनि म्याराथन दौडिँदैछ। त्यो पनि कति बेला भन्दा रातको बेलामा, रातिमा दौडिने म्याराथन, गन्तव्यको पोइन्ट थाहा छैन। अनि योद्धाहरू कस्ता छन् भन्दाखेरि उनीहरूलाई डोर्याएर हिँड्नुपर्ने अवस्था छ। मतिभ्रष्ट, बुद्धिभ्रष्ट, धर्मभ्रष्ट, कुनै पनि ऊ नभएकाहरूलाई बोकेर अनि त्यसपछि कहाँ म्याराथन जितेला र प्रचण्डजी अब भन्न मन लाग्छ मलाई चाहिँ, अथवा उहाँका सम्पूर्णहरूलाई अलिकता पनि अब। तर समयअनुसार एउटा चिज प्रचण्डजीसँग समयअनुसार भोलि गएर राज संस्था अहिलेसम्म जुन चिजलाई उहाँले धर्मनिरपेक्ष बनाइयो, हिन्दू धर्म हटाइयो, हिन्दू अधिराज्य हटाइयो, राज संस्थालाई फालिदियो, यही मेरो ब्रान्ड हो भनेर जुन अहिलेसम्म खाइराख्नु भएको छ, यो त गल्ती गरिएछ भनेर फेरि भोलि त्यहीँ पनि रङ बदलेर जान सक्ने महापुरुष चाहिँ प्रचण्डजी नै हो। त्योभन्दा माथि देशले केही पाएको र ठुलो राज्यलाई गुण लागेको मैले देखेको छैन मित्रहरू। अब यो सबैभन्दा चेत नखुलेको र भौतारिएका अरिगाल जस्तो शिकार नपाएर भौतारिएका बौलाएका अरिगालहरू कस्तो हुन्छ, त्यस्तो अवस्थामा पुगेको तितर पितर, कोही अरिगाल यतातिर गए, कोही अरिगाल उतातिर गए, भरे बेलुका गुणमा फर्किने हो होइन थाहा छैन, तर एकछिनको लागि दौडिएका छन् बौलाएर। त्यो अवस्थामा मैले देखेको छु मित्रहरू, यो नेपाल कम्युनिस्ट पार्टी भनेर अहिले नयाँ नामाकरण भएको, तर पुरानै ब्रान्ड चाहिँ पुरानो लेभल चाहिँ नयाँ टाँसिएको नेपाल कम्युनिस्ट पार्टीको अभिगतिको बारेमा तपाईँहरूलाई मैले। अब मित्रहरू, अर्को पार्टी छ जसले धर्मको एजेन्डालाई लिएको छ, बोकेको चाहिँ छ, अनि भैँसीलाई उनको भारी बोकाए जस्तो गरेर धर्मको एजेन्डा बोकेको छ। तर धार्मिक सङ्घ सङ्गठन र धार्मिक व्यक्तित्वहरू अथवा धर्माचार्यहरू अनि विद्वान वर्गहरू धर्मको परिभाषा गर्न सक्ने होला र दर्शन शास्त्र वेद उपनिषदका ज्ञाताहरू धर्मनीति, राज्यनीति, राजनीति, विदेश नीति सम्पूर्ण नीतिहरूका ज्ञाताहरूलाई समेट्न नसकेको, तर धर्मको ढर्रा बोकेर हिँडेको। अनि अर्कातिर राज संस्थाको कुरो गर्छ, राज संस्थाको राजतन्त्रको एजेन्डा बोकेको छ, तर राजावादीहरूलाई समेट्न सकेको छैन, पहल पनि गर्न सकेको छैन, संवाद पनि गरेको छैन, केही गरेको छैन। अनि राज्यमा एकपटक आफू शक्तिमा पुगेर संविधान संशोधन गरेर भने पनि राज संस्थालाई स्थापित गर्छु अथवा धर्म सापेक्ष नेपाल बनाउँछु र राज संस्थालाई स्थापित गर्छु पुनः भनेर भनेको छ। तर तल्लो लेभलमा हेऱ्यो, भोटर लेभलमा हेऱ्यो भने सङ्गठन जिरो छ। सङ्गठन विस्तार गर्ने बेलामा भाषण गर्दै हिँड्छ, अनि कार्यकर्ता परिचालन गर्नको लागि कार्यकर्तै छैन उसँग। कार्यकर्ता एक थरी पिण्ड खानलाई तयार भएका कसैसँग कुनै कुरोसँग लेनदेन नै छैन, कुर्सी र पदसँग विद्रोहका भाषा बोल्नलाई मात्रै उनीहरू मस्त छन्। अर्कातिर नयाँ पुस्ताहरू छन् जसलाई सङ्गठन कसरी विस्तार गर्ने, जनताको बिचमा कसरी जाने, अनि कसरी सङ्गठन विस्तार गरेर सङ्गठन मजबुत बनाएर राष्ट्रव्यापी रूपमा हरेक तह तबका राष्ट्रवादी शक्तिहरू जतिलाई एक ठाउँमा उभ्याएर दह्रो शक्ति निर्माण गर्ने भन्ने साङ्गठनिक स्वरूप तयार गर्नै नसकेको, सङ्गठन विस्तार गर्ने व्यक्तिहरू नै नभएको, केवल शब्दमा सीमित भएको र समय बर्बाद गरिराखेको एउटा पार्टी छ, त्यो हो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी। अब त्यहाँभित्रको हरिबिजोग हेऱ्यो भने प्रत्येकले प्रत्येकलाई स्वीकारेकै छैन। त्यहीँभित्रका कार्यकर्ताहरू कटाक्ष छ, विद्रोह छ, पदीय होड छ, त्यहीँभित्रको पनि तँ यस्तो म उस्तो भनिराखेको छ भने कैयौँ राजावादीहरू अथवा धर्मवादीहरूले धर्मसापेक्ष राष्ट्र अथवा हिन्दू अधिराज्य नै हुनुपर्छ भन्नेहरू त सबैको मनमा छ। राज संस्थाप्रति सकारात्मक करिब करिब यो ग्यारेन्टी हो कि जसले राजाको मुद्दा, किनभने राजालाई हटाएर देश दुर्गतिमा गयो भन्ने हरेक हिमालको शिखरदेखि बाटाको ढुङ्गाले नै आज महसुस गरेको छ। यिनीहरूले भ्रममा राखेछन्, हामीलाई भ्रमित बनाएछन् र नचाहिएको विषयहरू हाम्रो दिमागमा हालेछन्, जसले गर्दा हामीले राष्ट्रको इतिहास मेटायौँ र जुन धर्मले हाम्रो पहिचान स्थापित गरेको थियो, यहाँको जङ्गल जङ्गलमा जङ्गलको ढुङ्गो पनि जहाँ देवता बन्दथ्यो, वनस्पति पनि भगवानको स्वरूप धारण गर्दथ्यो, गङ्गाले माताको स्थान पाउँथ्यो, गौले माताको स्थान पाउँथ्यन्, सर्पले देवताको स्थान पाउँथ्यो, कागले कुकुरले सम्पूर्ण प्रकृतिले पनि यहाँ पूजा पाउँथे। यस्तो देवभूमि, यस्तो संस्कृति बोकेको माटोलाई धर्मनिरपेक्ष राष्ट्र अथवा म्लेच्छहरूको क्रीडास्थलको रूपमा यहाँ बनाए। अनि यो उसलाई उठाउनु सही थियो, कार्यान्वयन गर्न नसक्नु, एक इन्ची पनि अगाडि नबढ्नु र अगाडि आउने दिनहरूमा अझै धेरै शास्ति खेप्न पर्नु, समेट्न नसक्नु, सबैलाई कन्भिन्स गर्न नसक्नु, एउटै विचारधारा र सिद्धान्त बोकेकाहरूलाई समेट्न नसक्नु, यो कस्तो छ भनेदेखि यो भैँसीलाई सिङको भारी, भेडालाई उनको भारी भने जस्तो तीन पुस्ता खाएका, कहिल्यै आफूलाई नचिनेका, आफूलाई चिनेकै छैनन् उनीहरूले। तीन पुस्ता पोलिटिक्समा खाइसके, तर रङ तीनटा व्यवस्थाहरू फेरिसके, तर पनि आफूलाई चिन्न नसकेका पिण्ड खाने बेला भएका नेताहरूको पहिलो तब्का त्यसरी बसेको छ हड्डी कसेर। अनि यो चाहिँ यस्तालाई लिएर म्याराथन दौडिन खोजिराखेको राप्रपा न गन्तव्यमा पुग्यो, न स्टार्टिङ पोइन्टमा सही योद्धाहरूलाई नै खेलाडीहरूलाई उतार्न सक्यो। यस्तो अवस्थामा अल्मलिएको अवस्था, एजेन्डा छोड्न पनि सकेको छैन, एजेन्डामा कायम हुन पनि सकेको छैन, अडिग हुन पनि सकेको छैन। यी कार्यकर्ता लिएर घरभित्रको रडाको मिलाउन नसकेको, घरभित्रकै रडाकोमा अल्झिएको पार्टी जोसँग केही पुराना एजेन्डाहरू छन् तर योजना छैन, प्लानिङ छैन, योजना जिरो छ। अनि जनता छन्, यो चाहिँ नेताहरू छन्, जनताको बिचमा पुग्न सकेको छैन र नेता छन्, कार्यकर्ता छैनन्। अनि पार्टी छ, सङ्गठन छैन। अनि दार्शनिक भाषण छ, श्रोताहरू छैनन्, मञ्च छैन। अनि असारमा गहुँ छर्छ र मङ्सिरमा धान रोप्छ। अनि जसको नजिक जानै नहुने थियो त्यस उनैको काखमा गएर लुटपुटिन्छ। अनि न धार्मिक सङ्घ सङ्गठनलाई समेट्न सक्छ, न गुरुहरूलाई समेट्न सक्छ, न राजा र राजावादीहरू अथवा राजतन्त्रवादीहरूसँग जोडिन सक्छ। केवल एजेन्डा कागजमा बोकेर हिँडिराखेको देखिएको छ। जनताले चाहेको छ आजको अवस्थामा यथार्थलाई बुझिसकेको छ, अझै बुझ्नुपर्छ, तर त्यहाँसम्म पुर्याउन र बुझ्याउन अझै राप्रपाले सकिराखेको छैन। र कसले अवसरको फाइदा लिँदैछ, मेरो जनताको नैराश्यता, पोलिटिक्सबाट भएको नैराश्यता, घृणा, विदेशना कहाँ गएर ठोकिँदैछ र त्यसले मलाई के नोक्सान पार्दैछ, को आउँदैछ लाभ लिन अवताली खानालाई र त्यसलाई मैले कसरी प्रोटेक्ट गर्ने, आफ्नो हिस्सालाई कसरी सुरक्षित राख्ने भन्ने त्यो दूरदर्शिता राप्रपामा नहुनाले रासपा उदायो, राप्रपा सङ्कुचित भयो। अझ अगाडिको लागि पनि, अगाडिको यात्रामा पनि यसले अझै आफूलाई सङ्गठनिक बनाउन सकेन र जनताको बिचमा विचारधारा, एउटै विचारधारा र एजेन्डा बोकेका व्यक्तिहरूसँग सहकार्य र सहयात्राको प्रस्ताव लिएर उनीहरूलाई कन्भिन्स गर्न जबसम्म सक्दैन, यसको एजेन्डा पनि पुरा हुनेवाला छैन मित्रहरू। अब सबैभन्दा महत्त्वपूर्ण कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, अब के छ त निकास भन्दा, अब निकास भनेको हामीले हरेक नागरिकले आफूले आफूलाई करेक्सन गर्ने, वैचारिक करेक्सन, कर्मको करेक्सन, अनि हामीले फैलाएका विभिन्न किसिमका कसैले फैलाएका भ्रमहरूमा हामी कसरी अल्झिएछौँ र देश बर्बाद भएछ। अब देश बर्बादीको बाटोमा जान दिन हुँदैन। हरेक नागरिकले छातीमा हात राखेर म पनि यो देशको नागरिक हुँ र मेरो पनि केही दायित्व छ, म अब सधैँ मूर्ख पटमूर्ख होइन, म सचेत र सजग नागरिक बनेर मेरो भूमिका निर्वहन गर्नुपर्छ भन्ने चेतना जबसम्म आउँदैन र जबसम्म धर्मको आडमा कुनै पनि पार्टी क्षणिक रूपमा त यहाँ जे पनि गरिएला, तर धर्मको आड नलागेको, धर्मको सहारा नलिएको र राष्ट्रप्रति वफादार नभएको कुनै पनि नेता र राजनीतिक दलको दूरगामी भविष्य हुनै सक्दैन, सुखद भविष्य हुनै सक्दैन र हुने छैन मित्रहरू। अब अगाडिको समय कस्तो छ, के छ र केही व्यक्तिगत तौरमा नेताहरूको कस्तो छ, अघिल्लो भिडियो म लिएर आउनेछु। आज मैले एउटा ज्योतिषीय उसमा रहनभन्दा अब यो ज्योतिषीय ठाउँबाट मात्रै विश्लेषण भन्दा एउटा नागरिकको हैसियतले यी विश्लेषणहरू गरेको छु मित्रहरू। अनि तपाईँहरू सबै थाहा छ मलाई, तपाईँहरूलाई जुन पार्टीमा लाग्नु भएको छ त्यो पार्टीको मैले गरेको उसमा तपाईँहरूलाई बिझ्न सक्छ, तर एकपटक सोच्नुहोस्, एकपटक राष्ट्रले के पायो, हामीले के पायौँ, जनताले के पायो, समग्र रूप मैले के पाएँ भन्दा पनि राज्यले र नागरिकले के पाए, के दिन सकियो, के दिन सके हाम्रो माओ पार्टीहरूले भनेर एकपटक सोच्नुहोस्। अनि त्यहाँबाट मलाई गाली गर्नुहोला, म स्वीकार्छु। तर।
तर यथार्थ बोलेको छु, यथार्थ सधैँ तितो हुन्छ, तर औषधि हो, सोचियो भनेदेखि सही ढङ्गले सेवन गरियो भने औषधि पनि हुन्छ। निमपत्ता कति हितकारी छ। हस् त, यति भन्दै आजको एपिसोडबाट आज्ञा चाहेँ। यस्तै महत्त्वपूर्ण र अन्तिममा गएर कसको कुण्डलीले के भन्छ अघिल्लो भिडियो लिएर छिट्टै आउनेछु। हस् त, जय होस्।